सम्पूर्णलाई मेरो युट्युब च्यानलमा स्वागत छ। तपाईहरुलाई म अघिल्लो भिडियोमा स्पेसलाइज्ड ट्रेनिङ स्टुडेन्ट्स स्कलरसिप भनेको के हो र कस्तो स्टुडेन्टहरूले त्यो बारेमा अप्लाई गर्न पाइन्छ र त्यसमा के के पढ्न पाइन्छ भनेर मैले चाहिँ डिस्क्रिप्सन गरेको थिएँ। अब यो भिडियोमा चाहिँ म त्यो एप्लिकेसन्स फर्म कसरी भर्ने भनेर बुझाउन गइरहेको छु र यसको एप्लिकेसन फर्म पनि मोर सिमिलर अन्डर ग्रेजुएट र मास्टर्सको मेक्स्ट स्कलरसिप एप्लिकेसन फर्म जस्तै हुन्छ है। यसमा चाहिँ के कुराहरू चाहिँ केही थोरै कुराहरू मात्र अलिकति फरक छ। यसको लागि तपाईहरुले एम्बेसी अफ जापान इन नेपालमा जानुस्, announcement for Japanese government scholarship 2027 मा क्लिक गर्नुस् र यसमा चाहिँ तपाईहरुले specialize training college students click गर्नुस्। यो मैले सबै भनिसकेको छु। र एप्लिकेसन फर्ममा जानुस्। तपाईहरुले यो चाहिँ एप्लिकेसन्स फर्मेट तपाईहरुले देख्नुहुन्छ, जहाँ चाहिँ 2027 application form for Japanese government scholarship specialized training college students। यसमा चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट स्कलरसिप अनुसार डिफ्रेन्ट डिफ्रेन्ट नामहरू हुन्छ। अन्डर ग्रेजुएट स्टुडेन्टलाई छुट्टै एप्लिकेसन फर्म हुन्छ, पोस्ट ग्रेजुएट रिसर्च स्टुडेन्टलाई छुट्टै हुन्छ, टिचर ट्रेनिङको लागि छुट्टै हुन्छ। यो चाहिँ तपाईहरुले स्पेसलाइज ट्रेनिङ कलेज स्टुडेन्ट्स भनेर आएको हुन्छ है त। अब यो चाहिँ तपाईहरुले प्रिन्ट गरेर भरेर स्क्यान गरेर बुझाउन पनि सक्नुहुन्छ। अब यो नै तपाईहरुको सेलेक्सन्सको आधार पनि रहेको हुन्छ, त्यही भएर यसलाई चाहिँ राम्रोसँग ब्लक लेटरहरूमा लेख्नुपर्ने कुराहरू लेखेर चाहिँ बुझाउनु होला है त। जस्तो मैले यहाँ अलरेडी फिल्ड फर्महरू रहेको छ, यसमा चाहिँ म तपाईहरुलाई देखाउन चाहन्छु। नेम, आफ्नो नाम राख्नुहोस् है, ब्लक लेटरमा राख्नु भनेको छ। शर्मा राज, मिडल नेम छ भने मिडल नेम राख्नु होला। Male, marital status single भए सिङ्गल, म्यारिड भए म्यारिड, सिङ्गलमा सिङ्गल हुनु होला, सिङ्गलमा लगाउनुहोस्। नेसनालिटी के हो, नेपाली, नेपाली लेख्नुहोस्। त्यसपछि जापानिज नेसनालिटी हो त होइन, कहिले एक्सपायर हुन्छ त्यो यदि हो भने भनेको छ, तर हामी चाहिँ एम्बेसी थ्रु नेपाली सिटिजन्स भएर अप्लाई गर्दैछौँ, त्यही भएर नो गर्नु पर्यो। बर्थ डेट राख्नुहोस् र त्यो बर्थ डेटदेखि 2007-27 को अप्रेल 1 गतेसम्म तपाईँ कति वर्षको पुग्नुहुन्छ। यो स्कलरसिप भनेको तपाईँको अहिले खुले पनि यसको एक्जामिनेसन प्रोसेस गर्दाखेरि तपाईँहरूलाई जापान लैजाने भनेको चाहिँ अप्रेल 1 2027 मा हो, त्यही भएर त्यति बेलासम्म तपाईँको उमेर कति पुग्छ त त्यो बारेमा लेख्नु भनेको छ। तपाईँको करेन्ट एड्रेस कहाँ हो त्यो लेख्नुहोस्, मणिग्राम भए मणिग्राम, सिटी, कन्ट्री नेपाल। यदि जापानमा बस्नुहुन्छ भने जापानको करेन्ट रेजिडेन्ट स्ट्याटस के हो त्यो लेख्नु होला। अब मेरो एड्रेस म जापान उड्नभन्दा अगाडि पनि जापानमै हुन्छ, के अरे नेपालको त्यही ठाउँमा हुन्छ भनेपछि त्यसमा क्लिक गर्नुहोस्। Same as the above, main माथिको एड्रेस हो। यदि तपाईँ आफूले जुन एड्रेस भर्नुभएको छ नेपालको, त्यो एड्रेसबाट जापान सेलेक्सन हुनुभयो भने त्यहाँ चाहिँ प्लेन टिकट पाइन्छ। यदि तपाईँ त्यो एड्रेसभन्दा बाहेक हुनुहुन्छ भने तपाईँले प्लेन टिकट पाउनुहुन्न। त्यो एड्रेसभन्दा बाहिरको कन्ट्रीमा हुनुहुन्छ भनेपछि तपाईँले पाउनुहुन्न भनेपछि त्यसमा चाहिँ बुझ्नु भएको छ भनेर सोधेको छ, यस गर्नुहोस्। र तपाईँले भिजा अप्लाई गर्ने अफिस कुन हो, एम्बेसी अफ जापान काठमाडौँ। यदि तपाईँ सेलेक्ट हुनुभयो भने हामी एम्बेसीमा गएर भिजा अप्लाई गर्नुपर्छ। तपाईँको फोन नम्बर, इमेल राख्नुहोस्। यो इमेल चाहिँ तपाईँले पासपोर्ट जानेको राम्रो इमेल राख्नुहोस् है त। भोलि होइन तपाईँको कम्युनिकेसन्स गर्नको लागि यही इमेलबाट गर्नुपर्ने हुन्छ। तपाईँहरूलाई इम्पोर्टेन्ट नोटिसहरू, तपाईँहरूलाई तपाईँको सेलेक्सन्सको इन्फर्मेसन्सहरू, फर्दर इन्स्ट्रक्सन्सहरू यही इमेलमा आउँछ। त्यही भएर यो इमेल चाहिँ आफ्नो एसेस हुने इमेल चाहिँ राख्नु होला। प्रेजेन्ट स्ट्याटस स्टुडेन्ट हो, कुन कलेजमा पढ्नुहुन्छ, कुन स्कुलमा पढ्नुहुन्छ त्यो लेख्नुहोस्। र कुन सब्जेक्ट तपाईँको हो, साइन्स बायोलोजी हो कि साइन्स फिजिक्स हो कि म्यानेजमेन्ट फाइनेन्स हो कि एजुकेसन्स हो कि जे हो, तपाईँ के पढ्दै हुनुहुन्छ टुवेल्भसम्म, टुवेल्भको त्यो यहाँ लेख्नुहोस्। अब एकाडेमिक रेकर्ड भनेको चाहिँ यसमा चाहिँ तपाईँले 12 वर्ष पुऱ्याउनुपर्छ है। 1 क्लासदेखि 5 क्लाससम्मको फर्स्टमा लेख्नुहोस्, प्राइमेरी एजुकेसन्समा स्कुलको नाम लेख्नुहोस्, प्रदेशको नाम लेख्नुहोस्, सिटी लेख्नुहोस्, कहिलेदेखि कहिलेसम्म पढ्नुभएको र 5 वर्ष पुऱ्याउनुहोस् है त। अब हाम्रो यहाँ चैत वैशाखबाट सुरु हुन्छ, त्यही भएर अप्रिल र इन्ड पनि अप्रिलमै हुन्छ। 5 वर्ष यहाँ पुऱ्याउनुहोस्।
अनि लोवर सेकेन्ड्री भनेको छ 10 क्लाससम्म, 5 देखि 10 त्यो पुऱ्याउनुहोस् 5 इयर्सको। र त्यसपछि तपाईँको अप्पर 2 वर्षको +2 यहाँ पुऱ्याउनुहोस्। यसरी चाहिँ तपाईँको 12 इयर्सको एजुकेसन चाहिँ पुगेको हुनु पर्यो है त। 12 इयर्स एजुकेसन देखाउनु होला। त्यसपछि तपाईँ पहिला कुनै एप्लिकेसन मेक्स्ट स्कलरसिप पाउनु भएको छ? नो। एउटै टाइममा अरू स्कलरसिप अप्लाई गर्न पाइँदैन, यस नो। तपाईँ गर्दै हुनुहुन्छ? नो। अरू कुनै स्कलरसिप पाउनु भएको छ? नो। अब यसमा चाहिँ नो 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 गर्नु होला है। पाउनु भएको छ भने तपाईँ स्पोन्सरको नाम कहिलेदेखि कहिलेसम्म पाउनु भएको हो त्यो बारेमा लेख्नुपर्छ। अब तपाईँले जापानमा कुन विषय पढ्न, कुन क्याटेगोरीको कुन फिल्ड पढ्न चाहनुहुन्छ, मैले अघि यहाँ देखाएको थिएँ, रोक्नु है। जस्तै यहाँ ल, अब बल्ल यहाँ मेन कुरा तपाईँले यहाँ एदेखि एफसम्म चाहिँ तपाईँ कुन रिलेटेड पढ्न चाहनुहुन्छ त त्यसको बारेमा। जस्तो मैले यहाँ टेक्नोलोजी लगाएँ भनेपछि ए भनेर लेख्नु पऱ्यो है, ए टेक्नोलोजी। अब यो भित्र पनि त धेरै छ नि त, यहाँ एनएक्समा जानुभयो भने टेक्नोलोजीभित्रको पनि कुन कुन कोड पढ्न चाहनुहुन्छ, सब्जेक्टको कोड यहाँ देखो नम्बर लेखेको छ। 1 को सिभिल इन्जिनियरिङ हो भने जस्तै मैले यहाँ 3 को मेकानिकल इन्जिनियरिङ र 5 को कम्प्युटर भनेर लेखेको छु हैन, 3 को मेकानिकल इन्जिनियरिङ, 5 को। यसरी चाहिँ तपाईँले आफ्नो फर्स्ट चोइस र सेकेन्ड चोइस र अब यतापट्टि फिल्ड अफ स्टडी ब्रोड जुन 5-6 वटा छ त्यो लेख्नुहोस्। त्यो भित्रको चाहिँ एनएक्समा गएर चाहिँ कुन तपाईँलाई पढ्न मन लाग्छ त्यो चाहिँ यता भर्नु होला। र तपाईँले किन फर्स्ट चोइसलाई मेकानिकल इन्जिनियरिङ राख्नुभयो त्यो बारेमा लेख्नुहोस्। यसलाई चाहिँ अलिकति राम्रोसँग लेख्नुहोस् है, मैले किन चुज गरेँ भनेर म चाहिँ यहाँ ऱ्यान्डमली लेखिदिएको छु। यहाँ चाहिँ सेकेन्ड चोइस किन कम्प्युटर इन्जिनियरिङ थियो। अनि यहाँ name of specialize training college wish to attend भनेर सोधेको छ। अब तपाईँले यसो गुगल सर्च गर्नुहोस्, तपाईँलाई मनपर्ने सिटी हान्नुहोस्। टोकियोमा पढ्न चाहनुहुन्छ भने टोकियोमा कुन कुन भोकेसनल कलेजहरू छ, के के पढाइ हुन्छ त्यो चाहिँ राम्रोसँग गुगलबाट हेर्नुहोस्। अनि त्यहाँ चाहिँ त्यो कलेजको नाम लेखिदिनुहोस्, म यहाँ पढ्न चाहन्छु। तपाईँ ओसाका मन पर्छ, ओसाकामा के के छन् त त्यो बारेमा त्यसरी चाहिँ बुझेर यहाँ लेख्नु होला है त। कसैलाई सोधे पनि हुन्छ कोही छ भनेपछि। जापान आउनको लागि, जापानको इन्ट्रेस्टको लागि तपाईँले के कुराले जापानमा इन्ट्रेस्ट दियो, ट्रिगर गर्यो कुन कुराले भनेर सोधेको छ। जापानको advance culture, education system, advance technology भन्नुभयो। र पढिसकेपछि कसरी जापान र आफ्नो देशलाई कन्ट्रिब्युट गर्नुहुन्छ भनेर सोधेको छ। यो चाहिँ अलिकति राम्रोसँग लेख्नु होला पनि। र ल्याङ्ग्वेज एबिलिटीको कुरा सोधेको छ। जापानिज अब यहाँ 3 भनेको एक्सिलेन्ट हो, 2 भनेको गुड हो, 1 भनेको फेयर हो, 0 भनेको पुवर हो। यसमा चाहिँ तपाईँले आफ्नो क्याटेगोरी गर्नुहोला। यहाँ नेपाली लेखेर 3 3 3 नेपाली त हामीलाई एक्सिलेन्टै छ होइन। अब जेएलपिटी दिएको छ भने जेएलपिटीको स्कोरहरू यहाँ राख्नुहोला। टफेल दिनुभएको छ भने टफेलको स्कोर, छैन भने ब्ल्याङ्क छोडिदिने है। र अनि तपाईँको यदि इमर्जेन्सी भयो भने तपाईँको होम कन्ट्रीमा कसलाई कन्ट्याक्ट गर्ने त भनेर यहाँ बुवाको, मम्मीको, आफ्नो रिलेटिभहरूको कसैको नाम राख्दा हुन्छ। रिलेसनसिप के हो, नाम के हो, करेन्ट एड्रेस कहाँ हुनुहुन्छ, अकुपेसन के हो, उहाँको फोन नम्बर, इमेल एड्रेस राखिदिने है। र पहिला तपाईँ जापान घुम्नु भएको छ भने कहिलेदेखि कहिलेसम्म के को लागि जानुभएको हो त्यो यहाँ भर्ने, नत्र पर्दैन भर्न। आफ्नो देशमा केही क्राइमहरू गर्नुभएको छ, नो। र मैले माथि दिएका सबै कुराहरू सही छ, त्यही भएर म एप्लिकेसन सबै कन्डिसनहरू मान्छु भनेर म एप्लिकेसन मानेरै सबै कुरा बुझेरै मैले एप्लिकेसन भरेको भनेर टिक लगाउनुहोस्, डेट लेख्नुहोस् र यसलाई चाहिँ प्रिन्ट गरे पनि हुन्छ, यो पहिले प्रिन्ट गरेर भरे पनि हुन्छ फर्म हातैले। र यसलाई चाहिँ तपाईँले इमेल एड्रेसमा आफ्नो सब्जेक्ट त्यहाँ दिएको छ, अरू डकुमेन्टहरूलाई 10 MB भन्दा मुनिको बनाएर यो इमेल एड्रेसमा चाहिँ तपाईँले पठाउनु होला है, यो डेडलाइनभन्दा अगाडि। यसरी पठाउनु भयो भने तपाईँको डकुमेन्टहरू हेरेर तपाईँ यदि क्वालिफाइड हो भनेपछि तपाईँलाई जुन 22 भन्दा वरै तपाईँलाई नोटिफिकेसन आउँछ, इमेल आउँछ, त्यहाँ जुन इमेल राख्नु भएको छ। र त्यो इमेल आइसकेपछि तपाईँहरूलाई रिटन इक्जामको लागि तयारी गर्नुपर्ने हुन्छ र रिटन इक्जाम पास गर्नुभयो भने इन्टरभ्यूमा तपाईँहरूलाई बोलाउँछ है त। ल।
भिडियो हेरिदिनु भयो, धेरै धेरै धन्यवाद र हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नु चाहिँ नभुल्नु।